आदरणीय दर्शकवृन्द, यहाँहरूले अन्तर्राष्ट्रिय कथावाचक महान कथावाचक देवी प्रतिभाज्यूद्वारा कृष्ण लीलाको बारेमा यहाँहरूले कथा श्रवण गर्दै हुनुहुन्छ र त्यसको केही झलकहरू मैले प्रस्तुत गरेको छु।
भयो। सबैजना दही दुध माखन लिएर भगवानसँग भेट्नको लागि जान्छन्। गोपिनीहरू बधाई दिनको लागि जानुभयो। लेकिन उत्सव मनाउँदा मनाउँदै नन्द बाबालाई याद भएन कि हर साल म कंस महाराजकोमा गएर कर दिन्छु।
गन्डकी प्रदेशकै पोखरामा
देखो, सरकारलाई वर्षको एक बार ट्याक्स दिनुपर्छ कि पर्दैन?
केही झलकहरू मैले प्रस्तुत गरेको छु।
पर्छ। त्यस्तै कंस पनि हर वर्षमा एक बार कर लिन्थ्यो। अब नन्द बाबा मुखिया हुनुहुन्छ। नन्द बाबा प्रति वर्ष दही दुध माखन आदि लिएर मथुरा जानुहुन्थ्यो। अब यहाँ भगवानको अवतार भएको छ, उत्सव मनाउँदा मनाउँदै जान बिर्सनु भयो। अब नन्द बाबाले समस्त गोपालहरूलाई, ग्वालबालहरूलाई भन्नुहुन्छ कि हजुरहरू यहाँ सम्हाल्नुहोस्, म कर लिएर जान्छु। बेलगाडीमा दही दुध माखन आदि लिएर मथुरा जानुहुन्छ। उता जब कंसको थाहा हुन्छ, कंसलाई पता हुन्छ कि वसुदेवजी और देवकी जी को घरमा सन्तान भइसक्यो। भगवानले त रातमा अवतार लिनुभयो और भगवान तो गोकुल जानुभयो और छोटी सी कन्या योग मायालाई ल्याउनु भएको छ वसुदेवजीले। जब बिहान बिहान कन्या रुन्छिन् तब कंसका मन्त्रीहरूलाई थाहा हुन्छ। कंस गयो कन्यालाई लिएर मार्नको लागि। जब जान्छ, पत्थरमा पछारेर मार्ने योजना थियो। जैसे पत्थरमा हान्न लागेको त्यही बेलामा ती छोटी सी लाली योग माया आसमानमा गएर अष्टभुजा रूपमा प्रकट हुनुभयो। बोली अष्टभुजा माईको
जय हो।
र मैया भन्नुहुन्छ, अरे कंस, नजाने कति बालकहरूलाई तैँले मारिसकेस्। अरे एउटा कुरा याद राख्नु, म तिम्रो काल होइन, तिमीलाई मार्नको लागि तिम्रो काल कहीँ और पैदा भइसकेको छ। अब त्यो कुरा सुनेर कंस अत्यन्त भयभीत हुन्छ, डराउँछ, आत्तिन्छ। अब विचार गर्छ कि मेरो काल कहाँ आएको छ, खोज्न पर्यो, पहिले काललाई मार्न पर्यो। और उसले समस्त मन्त्रीगणलाई बोलायो, मिटिङ राख्यो, सबैले सल्लाह गर्दछन् और सबैले भने जो साना साना भर्खर जन्म लिएका बच्चाहरू छन् नि, सबलाई मार्दिने। मथुराको आसपासका गाउँ गोकुल, नन्दगाउँ, वृन्दावनका साना साना बच्चालाई मार्नको लागि आदेश दियो। र गोकुलमा पूतना नाम्नी राक्षसीलाई पठायो। यता भगवानको आगमनको खुसीमा उत्सव मनाइराखेको छ। यत्तिकैमा पूतना पुगी। जब पूतना पुगी तो उसको कानमा आवाज आयो। गोकुलमा पुग्ने बित्तिकै साना साना बच्चाहरूलाई मार्दै गएकी थिए, गोकुल पुग्ने बित्तिकै कानमा आवाज आउँछ, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। अब जैसे आवाज आउँछ उसलाई लाग्यो कि यहाँ कुनै बालकको जन्म भएको छ, त्यसै भएर यहाँ पर उत्सव मनाइरहेको छ। कंसले पठाएकी ती राक्षसी गोकुलमा पुगी। सुखदेवजी भन्नुहुन्छ, महाराज, कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। कंसेन प्रहिता घोरा, कंसद्वारा पठाइएकी घोर राक्षसी पूतना, पूतान नयति इति पूतना। जब पूतना पुगी, कानमा आवाज आयो, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। अब पूतनालाई लाग्यो कि यस घरमा बालक भएको छ, यसलाई पनि छोड्न हुँदैन, मार्दिन्छु। पूतना अगाडि बढी, उसलाई लाग्यो कि मलाई देखेर त सबले भगाइदिन्छन्, मेरो रूप मेरो स्वरूप विकराल छ, राक्षसी स्वरूप छ।
पोखराकै महान
अब त्यहाँ नन्द भवनमा कसैले जान दिँदैनन्, बाहिरैबाट भगाइदिन्छन्। त्यो सोचेर उसले पूतनाले मायाद्वारा सुन्दर रूप बनाई।
महान कटिहार कटिहार महान
यति सुन्दर, यति सुन्दर, यस्तो लागिएको छ जस्तो कि साक्षात लक्ष्मी मैया भगवान नारायणसँग मिल्नको लागि आउनुभयो।
महान कटिहार
राम्री भएर पूतना गई नन्द रानी यशोदा मैयालाई प्रणाम गर्दछ और भन्दछ कि मैया, म हजुरलाई बधाई दिनको लागि आएको, मैले सुनेको थिएँ हजुरको घरमा सन्तानको अवतार भयो, त्यही भएर म बधाई दिन आएको, बधाई हो, खुब खुब बधाई।
महान महान कटिहार महान कटिहार
अब यशोदा मैयाले चिन्नु भएन को हो।
महान पोखराकै महान कटिहार
नयाँ गोपी, सौन्दर्य यति सुन्दर छ, यति सुन्दर छ, यशोदा मैया पनि चकित हुनुभयो। भगवानसँग भेट्नको लागि लक्ष्मीको आगमन भएको जस्तो प्रतीत भएको छ। यशोदाजी भन्नुहुन्छ कि देखो हजुर भित्र जानुहोस्, यदि लालाको दर्शन पाउन चाहनुहुन्छ भने भित्र पाल्नामा लाला सुतिरहेको छ, गएर दर्शन गर्नुहोस्।
पोखराकै महान कटिहार
पूतना विचार गर्छ मैले चाहेको त यही हो। उसने पूतनाले स्तनमा हलाहल जहर लेपन गरेर भगवानलाई पिलाएर मार्ने भावले आएकी छ।
महान कटिहार
जब भित्र पूतना प्रवेश गर्दछे, भगवान कृष्णले आफ्नो आँखालाई बन्द गर्नुभयो। अब यहाँ सुखदेवजीलाई राजा परीक्षित सोध्नुहुन्छ, प्रभु यस्तो किन भयो?
पोखराकै महान
जब पूतना भगवानलाई भेट्नको लागि यति सुन्दर बनेर आएकी छ त एक बार देख्नु भएको भए के जान्थ्यो? एक बार एक नजर पूतना की ओर गर्नु पर्थ्यो भगवानले। तब सुखदेवजी भन्नुहुन्छ, महाराज भगवान कृष्ण
कटिहार महान कटिहार
भले मनुष्य बनेर आउनु भएको छ, भगवान त भगवान हो, साधारण होइन।
पोखराकै महान कटिहार
यदि भगवान पूतनाको ओर दृष्टि गर्नुहुन्थ्यो भने पूतनाले भगवानलाई मार्ने विचारले आएकी थिए, हो सकता था विचार बदल जाता,
महान कटिहार
विचार बदलन्थ्यो।
महान
और सुखदेवजी भन्नुहुन्छ भगवानको दुईवटा नजर, एक हो सूर्यदेव और एक हो चन्द्रदेव।
महान
सूर्य चन्द्रले आपसमा बातचित गर्नुभयो कि यो पूतनालाई हामी प्रवेश नदिने, त्यही भएर आफ्नो लोकको गेटलाई बन्द गरिदिनु भयो। राजा परीक्षित भन्नुहुन्छ वो सब तो ठीक है प्रभु, पर एक बार देख्तेको भए के जान्थ्यो? अच्छा, हजुरको लागि कोही सुन्दर बनेर आयो भने एक बार देख्नुपर्छ कि पर्दैन? हाँ, पर्छ।
पोखराकै
यदि हजुरको लागि कोही सुन्दर बनेर मेकअप गरेर नयाँ वस्त्र धारण गरेर आयो भने एक बार पनि देखिदिनु भएन भने कति नराम्रो लाग्छ। एक बार देख्नु पर्थ्यो, तारिफ गर्नु पर्थ्यो, तर भगवानले एक बार पनि देख्नु भएन।
महान
सुखदेवजी भन्नुहुन्छ महाराज जसको माथि दृष्टिपात गर्न योग्य हुँदैन त्यसलाई भगवान कदापि देख्नुहुन्न। जब भगवान राम रूपमा आउनुभयो, वनमा जानुभयो त शूर्पणखा भी आई थी, शूर्पणखा पनि त आई थी।
पोखराकै
रामजीसँग के भन्यो शूर्पणखाले? रामजी, यो दुनियाँमा हजुर समान सुन्दर पुरुष और म समान सुन्दर नारी कोही छैन। तब पनि भगवानले देख्नु भएन, एक बार पनि हेर्नु भएन।
कटिहार महान कटिहार
भगवान तो वही भक्तको माथि दृष्टि गर्नुहुन्छ जो वास्तवमा लायक छ, योग्य छ। सज्जन वृन्द, यदि भगवानले हेर्नु भएको भए पूतनाको त्यो मायावी स्वरूप कहाँ टिक्थ्यो?
महान
मायाले सुन्दर बनेर आई, तर भगवानको सामने दुनियाको माया चल्ने वाला छैन।
कटिहार
प्यार से बोलो,
कटिहार
थोड़ा जोर से बोलो ना। भगवानको सामने दुनियाको माया चल्दैन। भगवान तो जतिसुकै बनेर जानुहोस्, भगवान त हजुरको यथार्थलाई जान्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यही भएर भगवानको अगाडि जाँदा आफ्नो मनलाई, विचारलाई शुद्ध बनाएर जानुहोस्।
कोटी
यो दुनियाँ हजुरको दिखावालाई हेर्छ। यो दुनियाँले के हेर्छ? हजुरको दिखावा। आजकल व्यक्तिहरूसँग कुरा पनि गर्छन् त कब गर्छन्? जब गर्न लायक छ। यदि कसैको रूप सुन्दर छ, कसैको ड्रेसअप सुन्दर छ, कसैको पर्सनालिटी सुन्दर छ भने त्योसँग तुरन्त बोल्नको लागि जान्छन्। अरू कोही च्यातिएको कपडा लगाएर आओस् त त्योसँग सिधामो कुरा पनि गर्दैनन्। यो दुनियाँको व्यक्तिको यस्तो स्वभाव छ। दुनियाँले हजुरको प्रेजेन्टेसन हेर्छन्, परन्तु भगवानले हजुरको इन्टेन्सन हेर्नुहुन्छ। हजुरको भित्र के छ, हजुरको विचार के छ। त्यसै कारण दुनियाँको अगाडि जाँदा मेकअप गरेर जानुहोस्। भगवानको अगाडि जाँदा केवल बाहरी तनलाई होइन, भित्री मनलाई सुन्दर बनाएर जानुहोस्। क्योंकि भगवान तनको सौन्दर्य होइन, मनको सौन्दर्य हेर्नुहुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोलो ना मेरी माँ।
राधे राधे।
त्यसपछि पूतनाले हेरेको भगवान त नयन बन्द। भगवान हो मायापति, पूतना हो मायावती। आजकल व्यक्तिहरू भन्छन् कसले जादु गरिदियो, टोना गरिदियो, आँखा लगाइदियो। यहाँ हुन्छ कि हुँदैन? नेपालमा त और ज्यादा, अरे आँखा लगाइदियो। कसैले कसैलाई आँखा लगाउँदैन यदि हजुर भगवानको शरणमा हुनुहुन्छ, किनकि भगवान मायापति हो। मायापतिको अगाडि दुनियाँको जादु टोना टोटका केही पनि चिज चल्ने वाला छैन। लेकिन विश्वास भगवानमा हुन पर्यो। जबसम्म हामी भगवानमा विश्वास गर्दैनौँ तब तक दुनियाँको मान्छेहरू तपाईमाथि आँखा लगाउन सक्छ। जिस दिन विश्वास भगवानमा हुन्छ त्यो दिन कसैले पनि हजुरमा आँखा लगाउँदैन। प्यार से बोल दो ना, थोड़ा जोर से बोलो ना जी। ए बाबा बोलो ना, पोखरेली बोल दो ना। अब उसके बाद भगवान जब जानुभयो, भगवानलाई जब पूतनाले देख्यो, पूतनाले विचार गर्दछ कि यो अहिले अवसर बढिया छ, क्योंकि अहिले भगवान सुत्नु भएको छ। सुतेको अवस्थामा के थाहा? अब पूतनाले त्यही मौका देखेर उठाउँदछ हातमा, गोदमा राखी और जहर पिलाउन प्रारम्भ भयो। लेकिन भगवानले जहर तो के पूतनाको प्राणलाई खिच्न चालु गर्नुभयो। अब पूतना अत्यन्त गाह्रो हुन्छ पूतनालाई। पूतना डराउँदछ, पूतना चिल्लाउने लगी और पूतना भन्दछ अरे बालक छोड्दे छोड्दे छोड्दे। पर भगवान भन्नुहुन्छ मौसी, जिसे एक बार मैं पकड़ता हूं ना फिर उसको छोड़ता नहीं हूं। जसलाई म एक बार पकडन्छु फिर त्यसलाई म छोड्दिनँ। यो भगवानको स्वभाव हो। मनुष्यको स्वभाव एक बार पकडन्छन् और फेरि छोडिदिन्छन्। जबसम्म कोही व्यक्तिसँग काम छ, स्वार्थ छ, तबसम्म जी हजुर जी हजुर हुन्छ। त्यसपछि जब काम निक्ल्यो स्वार्थी मनुष्य तुरन्त छोडिदिन्छन्, बीचमा धोका दिन्छन्। पर भगवान कहिले पनि भक्तलाई धोका दिनुहुन्न। यो भगवानको गुण हो। भगवान भन्नुहुन्छ मलाई पक्डन त आउँछ पर छोड्न आउँदैन। पूतना भन्दा चाहिँ कस्तो बालक छ, एक त 6 दिनको बालक, जन्म भएको सिर्फ 6 दिन भयो और शक्ति यति धेरै, ऊपर से बोली पनि रहेको छ। यो अद्भुत बालक हो। पूतनालाई अत्यन्त कष्ट भयो, पीडा भयो, तकलिफ भयो। पूतना दौडिन लागि, भाग्न लागि, उसको वही विकराल रूप सामने आयो। विकराल रूपमा पूतना आई। तत्पश्चात सुखदेवजी भन्नुहुन्छ, महाराज पूतना जब भागी, गोकुलवासी पछि पछि भाग्दै हुनुहुन्छ, अरे हाम्रो बालकलाई छोड्दो, हाम्रो बालकलाई लिएर कहाँ गएको? पूतना अगाडि अगाडि, अब तो आसमानको मार्गबाट भागी। भगवान विचार गर्नुहुन्छ पूतनाको उद्धार कहाँ गरौँ? कंसको बगैँचाको माथिबाट पूतना भाग्दै थिए। भगवानले प्राणलाई पान गर्नुभयो और पूतनाको विकराल शरीर माथिबाट तल खस्यो, धडाम आवाज आयो। जैसे पूतना तल गिरी, विशाल आवाज आयो।
महान कोटि
सुखदेवजी भन्नुहुन्छ चूर्णया मास राजेन्द्र, जति पनि ठुला ठुला वृक्षहरू थिए सब चूर्ण चूर्ण भए, धुल्लो पिठो भयो। प्यार से बोलो,
कोटि।
मैले राम्रो बोले? धुल्लो पिठो, हजुर थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। अब ठुला ठुला वृक्षहरू चूर्ण चूर्ण भए, जमिनमा गिरे। तत्पश्चात पूतनाको विकराल शरीरमाथि भगवान खेलिराख्नु भएको छ। गोकुलवासी दौडदै आउनुभयो, पूतनाको शरीरमा भर्याङ लगाएर भगवानलाई तल उतारियो। मैया यशोदा आफ्नो बालक आफ्नो गोपाललाई लिएर जानुहुन्छ। बार बार माता यशोदा नजर उतार्नुहुन्छ, मेरो बालकलाई कसैको नजर नलागोस्। उता नन्द बाबा वसुदेवजीसँग कंससँग मिलेर वापस आउनुहुन्छ। यहाँ नन्द बाबाले देख्नुभएको जाँदाखेरि केही थिएन, आउँदा विशाल पुल समान निर्माण भइसकेको छ। विशाल पुललाई देखेर नन्द बाबा आश्चर्यचकित हुनुभयो और ग्वालबाललाई सोध्नुहुन्छ यो के हो, जाँदा त केही थिएन, अहिले पुल कहाँबाट बन्यो? सारी घटना गोकुलवासीले नन्द बाबालाई बताए। अब यति ठुलो शरीरलाई कसरी जलाउने?
पोखराकै महान कोटी
मृत शरीरलाई जलाउन पर्छ, अब यति ठुलो शरीरलाई कसरी जलाउने? तब पूतनाको शरीरलाई काटियो र काटिएर पहाड जस्तो एक ठाउँमा रखियो। त्यसपछि पूतनाको त्यो शरीरलाई जलाइयो।
कोटी
जब पूतनाको शरीर जल्यो त्यहाँबाट दिव्य चन्दन समान सुगन्ध आयो। महाराज यति मात्र होइन, भगवानले पूतनालाई दिव्य गति प्रदान गर्नुभयो, धात्री से भी उच्च पद प्रदान गर्नुभयो। सुखदेवजी जब भन्नुहुन्छ, राजा परीक्षित सोध्नुहुन्छ, प्रभु पूतना तो राक्षसी थी और उसको शरीरबाट सुगन्ध किन आयो, कसरी सम्भव भयो? अब पूतनालाई भगवानले यति उच्च पद किन प्रदान गर्नुभयो, कारण के हो? तब सुखदेवजी भन्नुहुन्छ, महाराज
महान कोटी
पूतना लोक बालघ्नी राक्षसी रुधिरासना जिघांसया पिहरे स्तनं दत्त्वापसद्गतिम्। नाम के हो? पूतना। काम के हो? लोक बालघ्नी, बच्चाहरूलाई मार्छे। स्वरूप हो राक्षसी, आहार बच्चाको रक्तपान गर्छे।
पोखराकै महान
फेरि पनि भगवानले उच्च पद किन दिनुभयो? भाव त राम्रो थियो होला, नै नै भाव पनि राम्रो थिएन। जिघांसया पिहरे, श्री हरि भगवानलाई मार्ने भाव लिएर आएकी थिए, तर पनि भगवानले उच्च पद दिनुभयो। कारण केवल जिस प्रकारले, जुन प्रकारले माताहरू आमाहरू आफ्नो छोराछोरीलाई दुध पिलाउनुहुन्छ, त्यही प्रकारले पूतनाले भले जहर मिलाएर पिलाएकी होस्, आमाको समान केवल एउटा कार्यलाई देखेर भगवान पूतनासँग प्रसन्न हुनुभयो, खुस हुनुभयो।
त्यसै कारण पूतनालाई धात्री भन्दा पनि उच्च पद प्रदान गर्नुभयो।
महाकोटि
और रही बात पूतनाको शरीरबाट सुगन्ध किन आयो त भन्दा, जसको स्पर्श भगवानसँग हुन्छ त्यसको शरीरबाट फेरि दुर्गन्ध आउनै सक्दैन।
महाकोटि
त्यसै कारण पूतनाको शरीरबाट सुगन्ध आयो। यस प्रकारले पूतनामाथि भगवानले कृपा गर्नुभयो। सज्जन वृन्द, यो जुन कथा छ, यदि भक्तहरू भावमा डुबेर यो कथालाई सुन्छ भने उसको उद्धार अवश्य हुन्छ। भगवान त्यस्ता भक्तलाई आफ्नो भक्ति प्रदान गर्नुहुन्छ। बोलिए बालकृष्ण भगवान को, पूतना मर्दन भगवान को।
जय हो।
अब उसके बाद में एक बार शुकदेव जी भन्नुहुन्छ, महाराज भगवान कृष्णलाई मार्नको लागि कंसले एक और राक्षस पठायो। राक्षसको नाम हो तृणावर्त। त्योभन्दा पूर्व भगवानले शकटासुर नामक
नमस्कार, यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूले संसारको कहाँ कहाँ कुन कुन कुनाबाट हेर्नु भएको छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। यो भिडियो गन्डकी प्रदेशकै महान कोटीहोम महायज्ञको मैले केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँहरू कुन गाउँबाट, कुन ठाउँबाट, कुन मुलुकबाट, कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियो कस्तो लाग्यो, यहाँहरूको मनमा लागेको विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला है।
नजरिया लागे नहीं कहीं ओ, नजरिया
यसरी मैले महायज्ञको केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरेँ र मैले पुनः भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है।
लागे नहीं कहीं और।
र यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको दिन मङ्गल रहोस्।